दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज म लिएर उपस्थित भएको छु जन्म कुण्डलीमा विशिष्ट राजयोग भाष्कर योग फलबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। यो भाष्कर योग कसरी बन्छ, यसको सूत्र के हो, एउटा प्र्याक्टिकल उदाहरण कुण्डली सहित यसको फलादेश के हुन्छ भनेर म तपाईहरु माझ लिएर उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य उपस्थित हुनेछु। म तपाईलाई अब ढिलो नगरी यो भाष्कर योगबारे जानकारी गराउन गइरहेको छु। म यहाँ पहिले सूत्र भन्छु, सूत्र पछाडि फलादेश यसको गराउनेछु अनि तपाईँलाई यहाँ प्र्याक्टिकली म उदाहरण दिनेछु। अब यहाँ मैले सूत्र भन्न गइरहेको छु। यदि जन्मकुण्डलीमा सूर्यबाट द्वितीय भावमा बुध छन्, बुधदेव हुनुहुन्छ, बुधदेवबाट लाभ भावमा चन्द्रदेव छन् र चन्द्रमाबाट कोणमा भनेको त्रिकोणमा बृहस्पति विराजमान भए भाष्कर योग बन्दछ भनौँ। अब यो के भनौँ भन्ने कुरा तपाईँलाई म यहाँ बुझाउँछु है त। यदि जन्मकुण्डलीमा सूर्यबाट द्वितीय भावमा बुधदेव छन्, अब जन्मकुण्डलीमा सूर्यदेव जहाँ पनि बस्न सक्नुहुन्छ। मैले यहाँ तपाईँलाई उदाहरण दिएको छु, यहाँ रहेछन्, यहाँ तृतीय भावमा रहेछन् भनेर तपाईँ तृतीय भावमा नसम्झिनु होला। जन्मकुण्डलीको कुनै पनि भावमा सूर्यदेव पहिले हेर्नु कहाँ बस्नुभएको छ। यहाँ मैले मानौँ तपाईँको लग्न पनि हुन सक्नुहुन्छ, यो बाह्रौँ भावमा जहाँ पनि बस्न सक्नुहुन्छ, तर मैले यहाँ तृतीय भावमा देखाएको छु। तृतीय भावमा हुनुहुन्छ अनि सूर्यदेवबाट द्वितीय भावमा चाहिँ बुधदेव हुनुहुन्छ भनेको छ। सूर्यबाट द्वितीय भावमा बुधदेव अनि बुधदेवबाट लाभ भाव भनेको 11औँ भाव। अब बुधदेवबाट 11 गनौँ है त, 1 2 3 4 5 6 7 8 9 10 11 भनेको चन्द्रमा धन भावमा हुनुभयो। यहाँ अहिले उदाहरणको लागि चन्द्रमा 11औँ भावमा हुनुहुन्छ। चन्द्रमाबाट कोणमा बृहस्पति विराजमान भए। अब चन्द्रमादेखि कोण भनेको कोण हेर्नु है त, म कस्तो कोण बनाउँदो रहेछु। चन्द्रमाले मानौँ यहाँ अर्थ त्रिकोणमा हुनुहुन्छ। अब यो कोण बनाउँदाखेरि कि लग्न हुनु पर्यो बृहस्पति, कि दशम भावमा हुनु पर्यो कि षष्ठ भावमा हुनु पर्यो। तर मैले यहाँ बृहस्पतिलाई षष्ठ भावमा नदेखाएर दशम भावमा देखाएको छु। भनेपछि हेर्नु है, चन्द्रमाबाट कोण भनेपछि नौम भावमा कि पञ्चममा हुनु पर्यो, 1 2 3 4 5, कि षष्ठ भावमा हुनु पर्थ्यो 6 7 8 9। मैले त्यही कारणले नौम भावमा देखाएको छु। षष्ठ भाव र दशम भाव जहाँ भए पनि फरक पर्दैन थियो। दशम भावमा हुनुहुन्छ भने भाष्कर योग बनिसक्यो यहाँ, बुझ्नुभयो होला नि तपाईँहरूले। सूर्यबाट द्वितीय भावमा बुधदेव, बुधदेवबाट लाभ भावमा चन्द्रमा, चन्द्रमादेखि कोणमा त्रिकोणमा बृहस्पति, देवगुरु बृहस्पति भए भाष्कर योग बन्दछ। तपाईँको कुण्डली खोलेर हेर्नु होला, हुनसक्छ। अब यस भास्कर योगको फल के हुन्छ त भन्दाखेरि यस योगमा जन्म लिने जातक एकदम पराक्रमी, प्रभु सरह भनेको भगवानको आचरण मान जस्तै भन्न खोजे। प्रभु सरह भनेको अब भगवान त व्यक्ति हुँदैन, तर एकदम विद्वान, ज्ञानी, मानी, ध्यानी, समझदार, भगवान जस्तै प्रसन्न रहने भन्न खोजेको प्रभु सरह। शास्त्रज्ञ भनेको शास्त्रको ज्ञाता, विभिन्न शास्त्रहरू जान्ने, एकदम रूपवान अनि गान्धर्व विद्यामा एकदम ज्ञाता, धनी, गणितज्ञ, समाजमा मानी अनि धैर्यवान हुन्छ भनिन्छ। जातक सुखी सम्पन्नशाली हुन्छ भनिन्छ यस भाष्कर योगमा जन्म लिने जातक। अब तपाईँ आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोला, तपाईँको जन्मकुण्डली, तपाईँको नानी बाबुको जन्मकुण्डलीमा यो भाष्कर योग त बनिएको छैन, छ भने तपाईँको नानी बाबुले भविष्यमा अवश्य सफल भने अवश्य हुन्छन्। तपाईँहरूको एउटा उत्कृष्ट योग रहेको छ। यसरी नै म तपाईँहरूलाई जन्मकुण्डलीमा बन्ने विभिन्न राजयोगहरू, म तपाईँहरूको कुण्डलीमा कुनै न कुनै राजयोग बनिएकै हुन्छ। आफ्नो राजयोग पत्ता लगाएर त्यो राजयोग अनुसार कुन क्षेत्रमा जाँदाखेरि म सफल हुन्छु भन्ने कुरो तपाईँले जान्नुभयो भने पनि तपाईँको लागि एकदम ठुलो उपलब्धि अवश्य हुन्छ। यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यमा छु। तपाईँहरूलाई हाम्रो क्लास मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। म तपाईँलाई यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य उपस्थित हुनेछु भन्दै आजको हाम्रो यस भाष्कर योग फलबारे सम्पूर्ण जानकारी भन्ने क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला, हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।